चर्चित गायक रा.मकृष्ण ढकाल र निलम शाहबीच वैवाहिक सम्बन्ध विच्छेद भएपछि सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। विशेष गरी गायक ढकाललाई सान्त्वना दिने र पूर्व पत्नी शाहको नकारात्मक टिप्पणी बढेको छ। यसरी उनीहरूको परिवारको विषयलाई लिएर सामाजिक सञ्जालमा टिप्पणी बढेपछि यसो नगर्न गायक ढकालले आग्रह गरेका छन्। श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मानको ख्याल नगरी उनको चरित्र हत्या गर्ने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद समेत प्रकट गरेका छन्। आफ्नी श्रीमतीका बारेमा अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित, भ्रामक, अड्कलबाजी र ठोकुवा गरेको प्रति उनले दुःख प्रकट समेत गरेका छन्। ढकालले भनेका छन्, पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै मेरो परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिन हुन सबैमा अनुरोध गर्दछु। विशेष गरी मेरो श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नगरी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित, भ्रामक, अट्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। नेपाली गीत सङ्गीत क्षेत्रमा आफूलाई अनवरत रूपमा लागिरहन हिम्मत, हौसला, प्रेरणा दिने अर्को पाटो आफ्नी श्रीमती निलम रहेको बताएका छन्। ढकालले आफ्नो फेसबुकमा भनेका छन्, व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। यसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु। तर नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँड्न प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। गायक ढकालले आफूहरू सधैँ झैँ हाँसी खुसी परिवारमा सँगै भएको बताएका छन्। उनले भनेका छन्, हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। हेर्नुहोस्, उनले आफ्नो सामाजिक सञ्जालमा राखेको स्ट्याटस जस्ताको त्यस्तै। मैले आफूले आफ्नो बोध भएदेखि नै गाउन थालेको हुँ। कति गाएँ त्यो अङ्कमा गनेको छैन। जीवनको यो लामो अन्तरालमा मैले कति दर्शक श्रोता कमाएँ भन्ने कुराको कहिल्यै लेखाजोखा गरिनँ। तर समय यस्तो ठाउँमा आएर अड्डिदियो कि हिजोदेखि नेपाली मिडियाले मेरो पारिवारिक जीवनलाई शीर्ष समाचार बनाएदेखि मलाई मेरा आफ्ना आलोचक र प्रशंसक कति रहेछन् भन्ने कुराको आभास भएको छ। सम्पूर्ण दर्शक श्रोताहरूप्रति सधैँ कृतज्ञ छु र रहिरहनेछु। पछिल्लो समय जसरी मिडियामा म र मेरो जीवन सङ्गिनीको सम्बन्ध विच्छेदलाई लिएर समाचारहरू बनेका छन्, ती सबै परिवारको आत्मसम्मान विपरीत छन्। त्यसैले समाचारलाई विश्वास गरी मेरो परिवारप्रति कुनै पनि नकारात्मक टिप्पणी नगरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। विशेष गरी मेरी श्रीमती निलमलाई जोडेर एक महिलाप्रतिको न्यूनतम सम्मान समेतको ख्याल नराखी अत्यन्त निम्न स्तरमा उत्रिएर अनुमानका भरमा कपोकल्पित, भ्रामक, अट्कलबाजी र ठोकुवा गरेर उनको चरित्र हत्या हुने गरी प्रतिक्रिया दिनेहरूप्रति खेद प्रकट गर्दछु। सार्वजनिक चासोको विषय भन्दा भन्दै पनि सबैका आआफ्नै पारिवारिक विषय हुन्छन् जुन नितान्त व्यक्तिगत हुन्छन्। व्यक्तिगत विषयमा टिप्पणी त्यसमा पनि नकारात्मक तरिकाले गर्दा समाचारको केन्द्र बन्ने व्यक्तिलाई कति मानसिक असर पर्छ भन्ने कुरा सबैले सोच्नुपर्ने विषय हो। तसर्थ म प्रति चासो देखाउनुहुने मेरा सम्पूर्ण दर्शक श्रोतालाई यति कुरा प्रश्न पार्न चाहन्छु कि आज म जे छु त्यो सबै तपाईँ सम्पूर्ण दर्शक श्रोताका कारण छु र नेपाली गीत सङ्गीत क्षेत्रमा मलाई अनवरत रूपमा हिँड्न प्रेरणा, हौसला र हिम्मत दिने अर्को पाटो मेरी श्रीमती निलम हुन्। हामी सधैँ चाहिँ हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। आशा छ तपाईँको माया रहिरहनेछ।